माफ गर्नु होला, थुप्रै महिना भयो मैले युट्युबमा भिडियो नलगाएको, तर सर्ट भिडियोहरू चाहिँ मैले लगाउँदै गरेको थिएँ होइन। अनि म चाहिँ अलिकति बिजी भएर हो, खासै मलाई चाहिँ केही पनि भएको थिएन। टिकटकमा बिजी भएको कारणले गर्दाखेरि मैले चाहिँ युट्युब भिडियोमा चाहिँ अलिकति टाइम दिन नपाएको हो होइन। अब टिकटकमा चाहिँ अब छोटो छोटो भिडियोहरू, कन्टेन्टहरू सर्ट सर्ट हालिन्छ, आइडियाहरू फुरिहाल्छ अनि कन्टेन्टहरू बनाएर हालिहाल्छ। तर युट्युबमा चाहिँ अलिकति लामो भिडियो बनाउनु पर्ने भएर मलाई चाहिँ अलिकति टाइम लाग्ने भएको भएर मैले चाहिँ अहिले युट्युबमा टाइम दिन नपाएको हो होइन। मेरो प्लान्टहरू यिनीहरू नै हो। पहिल्यैदेखि मैले मेरो प्लान्टहरूको भिडियो तपाईँहरूलाई सेयर गर्दै गर्थेँ, यिनीहरू यहीँ छ होइन। अनि मैले चाहिँ मेरो आफ्नै पैसाले किनेर प्लान्ट, माटो, फर्टिलाइजर, पटहरू सबै मेरो आफ्नै पैसाले किनेर मैले चाहिँ यो यसरी मेरो समय, मेरो पैसा मैले यसरी इन्भेस्ट गरेर मेरो यो प्लान्ट कर्नर बनाएको होइन। मलाई कसैले पनि पठाइदिएको होइन फ्रीमा, कसैले कन्टेन्ट बनाइदियो भनेर पनि पठाएको होइन। यो चाहिँ मैले आफै पैसा इन्भेस्ट गरेर सेट गरेको एउटा प्लान्ट कर्नर हो होइन। प्लान्ट किन्नु सस्तो छैन, महँगो छ होइन। अनि जोगाउन पनि महँगो छ, एकदम धेरै टाइम लाग्छ होइन। त्यो भएर तपाईँहरूले पनि अब पहिल्यैदेखि मेरो प्लान्टको भिडियो हेर्दै हुनुहुन्थ्यो, तर कहाँ गयो के कसो भनेर सोच्दै हुनुहुन्छ नि, म स्टिल यहीँ नै छु होइन। खालि मैले टाइम मात्रै दिन नपाएको हो है। अनि यो चाहिँ मेरो प्लान्ट कर्नर तपाईँलाई थाहा छँदैछ। मेरो फलोवर्सहरू हुनुहुन्छ युट्युबमा कतिजना, तपाईँहरू सबैजनासँग म माफी माग्न चाहन्छु, किनभने मैले भिडियो कन्टिन्यू गर्न सकेन। यो सिजनमा चाहिँ यो प्लान्ट कर्नर चाहिँ एकदम राम्रो हुन्छ कि प्लान्ट एकदम राम्रो हुन्छ। यो चाहिँ बेस्ट टाइम हो कि धेरै चिसोबाट यस्तो गर्मी सुरु हुन्छ नि त। अनि सुरु भएपछि चाहिँ प्लान्टहरू यो वार्म ब्राइट लाइटले गर्दाखेरि, अनि फेरि मैले पानी टाइममा लगाइदिन्छु, अनि फर्टिलाइजरहरू टाइममा लगाइदिन्छु। अनि यो बेला चाहिँ प्लान्टहरूको बेस्ट सिजन हो कि। मलाई पनि वर्षको यो सिजन चाहिँ मलाई एकदमै मनपर्छ। प्लान्टहरू कस्तो थ्राइभिङ हुन्छ, अनि उनीहरू बढ्छ, ठुल्ठुलो हुन्छ। तपाईँले यहाँ देखिसक्नु भएको छ होइन, प्लान्ट कस्तो हेल्थी हुन्छ। तपाईँलाई मैले मेरो इन्डोर प्लान्ट र मेरो आउटडोर प्लान्ट देखाउँछु है, किनभने यो वर्षमा चाहिँ मैले इन्डोरको साथसाथै मैले आउटडोरमा पनि मेरो गार्डनलाई चाहिँ अलिकति इम्प्रुभ गर्ने कोसिस गरेर अलिकति राम्रो बनाएको छु। भिडियो बनाउँछु भन्दा भन्दा फुलहरू फुलेर पनि सकिसक्यो, तर म चाहिँ अलिकति पछाडि परेछु। तैपनि म देखाउँछु, मेरो अङ्गुर राम्रो भएको छ, मेरो गोलभेडा राम्रो भएको छ होइन। जे होस्, मैले चाहिँ इन एन्ड आउट मेरो घरको लागि प्लान्ट्सहरूलाई राम्रोसँग हेल्थी, थ्राइभिङ अनि घर हेर्ने लायकको, के अरे, जे होस्, बच्चाहरूको परिवारको लागि गार्डनमा गएर बस्न लायकको चाहिँ मैले बनाएको छु। तपाईँहरूलाई मैले देखाउँछु, बिस्तारै भिडियो हेर्दै जानु होला। अनि अब चाहिँ मैले पहिला यो मेरो इन्डोर प्लान्टहरू देखाउँछु, अनि त्यसपछि तपाईँहरूलाई मैले आउटडोरको प्लान्टहरू पनि देखाउन जाँदैछु है त। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है त। यो प्लान्ट सेल्फबाट सुरु गर्छु है। मेरो यतापट्टि लामो सिटिङ रुम छ, अनि यतापट्टि चाहिँ साउथ फेस भएको एकदम ठुलो झ्याल छ। त्यसको यो ठ्याक्क कुनामा चाहिँ मैले यो प्लान्ट सेल्फहरू राखेर हाउस प्लान्टको सानो प्लान्ट कर्नर बनाएको छु। जे समरमा चाहिँ यहाँ घाम आउँदैन होइन, किनभने घाम अलिकति माथि भएर जाने भएर घाम आउँदैन। विन्टरमा चाहिँ घाम अलिकति तल भएर घाम ढल्ने कारणले गर्दाखेरि विन्टरमा चाहिँ 1-2 घन्टाको बिहानको घाम चाहिँ पाउँछ होइन। सो यो प्लान्टहरू चाहिँ वार्म ब्राइट लाइट हुने खालके प्लान्टहरू हो। अनि फुल सनलाइट चाहिने सकुलेन्ट्स ब्रुस्टेरा चाहिँ त्यहाँ छ है। मैले यहाँबाट सुरु गर्छु ल। यो प्लान्ट सेल्फ चाहिँ मैले आइकियाबाट किनेर ल्याएको, यो दुइटै होइन। अनि त्यसपछि यो प्लान्टहरू सबै मैले आफै किनेर मैले आफै मल्टिप्लाई गर्ने, ग्रो गर्ने, त्यस्तो गर्ने गरेर बनाएको होइन। अनि यो मात्रै हो मैले टिकटक सपबाट ल्याएको, अरू सबै मैले चाहिँ आफैले किनेको है। अनि यो चाहिँ मनी प्लान्ट हो, यो पोतोस होइन, हामीले नेपालीमा मनी प्लान्ट भन्छ। अनि यो चाहिँ मैले आफै सानो कटिङबाट ग्रो गरेर उमारेको, अहिले चाहिँ यस्तो मजाले ट्रेलिङ भएको छ। मनी प्लान्टलाई चाहिँ अलिकति माथि राखिदियो भने चाहिँ यसरी ट्रेलिङ गराउन मन छ भने चाहिँ माथि राखेर यसरी ट्रेल हुन दिनु पऱ्यो। सपोर्ट राखेर माथि जे होस् माथि माथि लानु छ भने सपोर्ट राखेर माथि माथि लानु पऱ्यो है। सो दुईवटा तरिकाले यो मनी प्लान्टलाई चाहिँ हामीले सजाउन सकिन्छ होइन। अनि यो चाहिँ पेपरोमिया होप हो, यो पनि ट्रेलिङ प्लान्ट हो। यो पनि मैले मम्मी प्लान्टबाट लिएर मैले कटिङ मम्मी प्लान्टबाट उमारेर यति ठुलो बनाएको हो होइन। यो चाहिँ यो यहाँबाट नटबाट चुटाल्ने, चुटारेर अनि माटोमा राखेपछि जरा आउँछ, अनि त्यसरी सजिलोसँग मल्टिप्लाई गर्न सक्छ। अनि यो चाहिँ स्नेक प्लान्ट है। यो स्नेक प्लान्ट चाहिँ मम्मी प्लान्टबाट निकालेर मैले यसरी न्यू ग्रोथ गरेको हो। मम्मी चाहिँ यहाँ छ, म देखाउँछु है। मम्मी चाहिँ यहाँ छ। यो स्नेक प्लान्टबाट मैले यो पातलाई लिएर पातलाई पानीमा राखेर अनि न्यू ग्रोथ मल्टिप्लाई गरेको हो त्यसरी है। यो स्नेक प्लान्ट।
अनि यहाँनिर अक्सालिस छ है। यो अक्सालिस चाहिँ कस्तो बटरफ्लाई जस्तै हुन्छ कि, कस्तो एकदमै पातलो हुन्छ यसको पात, अनि यस्तो लामो डन्डा हुन्छ, अनि माथि आएर यस्तो फुल हुन्छ, फुलहरू पात हुन्छ होइन, फुल पनि फुल्छ। यस्तो समरको बेला फुल फुल्छ, फुलेर पनि सकिसक्यो, एकदम धेरै फुल लागेको थियो। अनि यो चाहिँ ब्रुस्टेल है, उतापट्टि घाम आउने ठाउँमा थियो, मैले कन्टेन्ट बनाउँदाखेरि राम्रो देख्छ भनेर यो यहाँ राखेको। यो चाहिँ यहाँ हुँदैन त घाम आउने ठाउँतिर लानुपर्ने हुन्छ। अनि यो चाहिँ भेरिगेटेड मोन्स्टेरा एल्बो हो होइन। अनि यहाँ पनि छ, मैले चाहिँ थुप्रै कटिङहरूबाट निकालेको, अनि कस्तो राम्रो भेरिगेसन आइरहेको छ होइन। अनि यहाँ पनि छ, यो पनि मोन्स्टेरा एल्बो नै हो। कस्तो राम्रोसँग भेरिगेसन आएको छ हेर्नु त। यो पातमा चाहिँ फुल वाइट भयो भने चाहिँ यो पात चाहिँ सर्भाइभ हुन सक्दैन है, किनभने यसले चाहिँ टु मच घाम अब्जर्भ गर्न मन नपराएको कारणले यो सेतो भाग सबै कालो हुन्छ कि। सो सबै पात सेतो हुनुभन्दा यसरी हरियो सेतो हरियो सेतो भएर आएको पात चाहिँ बेस्ट हुन्छ है, किनभने सबै सेतो भएको पात चाहिँ छिट्टै मरिहाल्छ, बाँच्न सक्दैन, गाह्रो हुन्छ है। अनि यो पनि सेम हो होइन। अनि यहाँ पछाडि छ यो चाहिँ हेर्नुहोस् त, यो पिङ्क, यसको नाम चाहिँ के पो हो, सिङ्गोनियम पिङ्क। सिङ्गोनियम पिङ्क एकदम ठुलो थियो, अनि बिचरा सानो सानो हुँदै गयो। अनि फेरि मैले कटिङहरूलाई काटेर फेरि त्यहीँ राखिदिएको त, अनि थुप्रै ग्रोथहरू आएको छ। सो I hope यो पहिलाको जस्तै ठुलो हुन्छ होला यो सिङ्गोनियम पिङ्क। अनि नयाँ पातमा चाहिँ पिङ्क पिङ्क हुन्छ, अलिक पुरानो भएपछि चाहिँ पिङ्क एन्ड ग्रिन मिक्स हुन्छ। अनि यो चाहिँ क्यालेथिया ट्राइओस्टर, यो चाहिँ मैले टिकटक सपबाट लिएको हो होइन। अनि यहाँ तल क्यालेडियम, यो चाहिँ मेरो न्यू एड हो, भर्खरै हाम्रो यो फोक्सटन गार्डन सेन्टरबाट ल्याएको मैले, अनि यहाँ राखेको छु। अनि न्यू ग्रोथ आएको छ भनेपछि यो प्लान्ट यहाँ ह्याप्पी छ। अनि यो पनि उस हो, मनी प्लान्ट हो है, मनी प्लान्ट कटिङबाट ग्रो गरेको। अनि यो चाहिँ फिलोडेन्ड्रन हार्ट सेपको होइन, अनि यस्तो प्लान्ट सेल्फ, प्लान्ट स्ट्यान्डमा मैले यसरी राखेको छु, यसरी यसरी निकाल्न सकिन्छ। अनि यसरी ट्रेल हुन दिएको है। अनि यहाँनिर उस यो मोन्स्टेरा भेरिगेटेड मोन्स्टेरा एल्बोहरूको कटिङहरू सबै यसरी राखेको मैले, अनि बिस्तारै बिस्तारै आउँदैछ, नडहरू राखेको थिएँ, बिस्तारै बिस्तारै आउँदैछ। मेरो एम चाहिँ पछि यो सबै यहाँ माथिसम्म ल्याउने मेरो एम हो है। यहाँनिर त यो चिप्लीकिराको र्याल छ त, चिप्लीकिराको र्याल छ भने यहाँनिर समवेयर चिप्लीकिरा हुनसक्छ है। We can look at it. म हेर्छु है यसको जरामा छ कि। I hate चिप्लीकिरा। हेरौँ है यहाँ तल चिप्लीकिरा छ कि, मैले त्यहाँ माथि र्याल देखेको थिएँ डन्डामा। ओ यस, यी यहाँ रहेछ, यी देख्नुभयो। यसरी र्यालहरू देखेछ भने चिप्लीकिरा छ कि भनेर हेर्नुपर्छ, त्यहाँ हुन्छ। अनि यो फेरि चिप्लीकिरा एक ठाउँमा आएपछि अरू त्यही ठाउँमा बस्छ, अरू ठाउँमा टाढा जाँदैन है। यसलाई चाहिँ अहिले मैले भिडियो बनाइसकेपछि बाहिर लगेर फालिदिन्छु है त। यस्तो घरभित्र प्लान्टहरू राखेपछि त चिप्ली किरा, माकुरा, सानो सानो किरा कुरीहरू त आउँदै गर्छ, त्यो त नेचुरल कुरा होइन, त्यो केही ठुलो कुरा होइन। देखेपछि टिप्ने, बाहिर फाल्ने, स्प्रेहरू छर्ने, त्यसपछि फेरि भइहाल्छ है त। अब मेरो यो प्लान्ट सेल्फको भन्छ है, यो चाहिँ मेरो नयाँ हो होइन, नयाँ भन्नाले जे होस् साह्रै नयाँ त होइन, जे होस् नयाँ हो यो। यसलाई चाहिँ के भन्छ भने मोन्स्टेरा कन्सलेसन, मोन्स्टेरा थाई कन्सलेसन भन्छ। यहाँ माथिपट्टि एकदम ठुलो पात आएको छ होइन, हेर्नुहोस् त। अनि त्यसपछि यहाँनिर अर्को न्यू ग्रोथ पनि आउन लागेको छ। अनि त्यो चाहिँ यो चाहिँ मम्मी हो, मम्मी प्लान्ट हो। अनि मम्मी प्लान्टबाट यो कटिङ लिएर, अनि टप कटिङ हो त्यो, अनि त्यसपछि मिडल कटिङ चाहिँ यहाँ छ, यो चाहिँ मिडल कटिङ है। मैले चाहिँ एउटा एउटा प्लान्टबाट तिनवटा बनाएँ होइन। सो यो प्लान्टलाई चाहिँ मैले सानोमा 65 पाउन्ड हालेको थिएँ है। यो मोन्स्टेरा थाई कन्सलेसन चाहिँ महँगो छ। मोन्स्टेरा थाई कन्सलेसन र भेरिगेटेड मोन्स्टेरा कसरी छुट्याउने भन्दाखेरि, थाई र भेरिगेटेड मोन्स्टेरा कसरी छुट्याउने भन्दा, यसको थाई कन्सलेसनको चाहिँ यो क्रिमी क्रिमी हुन्छ, यो वाइटहरू होइन, वाइट स्पोटहरू क्रिमी क्रिमी कलरको हुन्छ। अनि भेरिगेटेड मोन्स्टेरा एल्बो चाहिँ प्योर वाइट हुन्छ, प्योर वाइट हुन्छ है, ठ्याक्कै छुट्टिन्छ। अनि यो चाहिँ महँगो हुन्छ। अनि त्यहाँ यहाँ छ एन्थुरियम अनि यो एन्थुरियमबाट मैले मल्टिप्लाई गरेर यहाँ अर्को बनाएको छु एन्थुरियम। अनि यो स्ट्रिङ अफ हार्ट भेरिगेटेडवाला, अनि यो चाहिँ स्ट्रिङ अफ पर्ल है। अनि यो चाहिँ यसको नाम चाहिँ मैले बिर्सियो, के पो हो। यो चाहिँ is kind of succulent हो होइन। फुल फुल्छ कि भनेर मैले आशा गरेको छु, कहिले फुल्छ। यसको चाहिँ फुल फुल्यो, रिसेन्टली फुलिराखेको थियो, तर मैले काटेर फालिदियो, किनभने मलाई चाहिँ फुल चाहिएको होइन, मलाई चाहिँ पात चाहिएको। त्यही भएर त्यो फुललाई राखिरह्यो भने एनर्जी सबै फुलले लान्छ, अनि बरु मलाई चाहिँ पात नै ठुलो मनपर्छ कि। अनि यो चाहिँ स्ट्रिङ अफ पर्ल, यो अक्सालिस, अनि यो क्यालोडियम, अघिको चाहिँ रातोमा, यो चाहिँ हरियो पातमा चाहिँ रातो छिर्के छिर्के भएको होइन। अनि यो अक्सालिस, प्लान्ट फुडहरू, फर्टिलाइजरहरू, बग किलर स्प्रे सबै मेरो यहाँ छ। मेरो सानो सानो नानी छैन घरमा, त्यो भएर मेरो यो कुराहरू चाहिँ यहीँ हुन्छ। सानो सानो नानी हुनेहरूलाई चाहिँ यस्तो बच्चाले भेट्ने ठाउँमा राख्नु हुँदैन, अलि माथि कबोर्डमा राख्नुपर्ने हुन्छ है चलाइसकेपछि। अनि यहाँनिर चाहिँ सानो सानो प्लान्टहरू छ, स्ट्रिङ अफ हार्ट त्यो माथिको प्लान्टबाट मल्टिप्लाई गरेको। अनि यो चाहिँ पिले पेपरमाइट त्यहाँ पनि छ। अनि त्यो चाहिँ सानो अर्किड हो। अनि यहाँ पनि छ सानो सानो, उम्रिँदैछ होइन, यहाँ पनि उम्रिँदैछ। यसको मेन प्लान्ट चाहिँ डाइनिङ रुममा छ, मैले चाहिँ कटिङ लिएको थिएँ। अनि यो बुरुस्टेल फुल पनि लागेको छ सिसाको बोलमा, कस्तो राम्रोसँग सप्रेछ हेर्नुहोस् न। अनि यो अक्सालिस, अनि यहाँ पेपरोमिया होप त्यहाँ पनि छ। अनि यो चाहिँ पिस लिली है। अनि यो त्यही भेरिगेटेड मोन्स्टेरा एल्बोको उसो कटिङ हो, आउँदैछ। सो या, अनि अर्को यहाँ पनि छ मनी प्लान्ट कटिङ। अनि यहाँ बेबिजहरू छ या। अनि यहाँ मैले चाहिँ यहाँ सानो लाइट पनि राखेको छु यहाँनिर, विन्टरको बेलामा बाल्छु, समरमा चाहिँ बाल्नु पर्दैन। सो यो हो मेरो दुईवटा आइकियाको प्लान्ट सेल्फको प्लान्टहरू होइन। अनि यहाँ चाहिँ ठुलो पिले पेपरोमाइट छ होइन। यो चाहिँ नर्मली मैले यहाँ राख्छु, अहिले चाहिँ पानी र फर्टिलाइजर दिएछु नि त, त्यो भएर मैले त्यता सारेको। अनि यिनीहरू चाहिँ सबै उसो हो बुरुस्टेलहरू, बुरुस्टेल राखेको यो सेल्फ चाहिँ यहाँ छ होइन। बुरुस्टेलको भिडियोहरू चाहिँ तपाईँहरूले मेरो टिकटकमा गएर हेर्नुभयो भने चाहिँ एकदम त्यहाँ धेरै बुरुस्टेल कसरी केयर गर्ने, सिसाको बोलमा कसरी रोप्ने, अनि फर्टिलाइजर पानी कसरी दिने, थुप्रै भिडियोहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि मेरो अर्को बुरुस्टेल यहाँ छ। यो बुरुस्टेललाई चाहिँ यसरी म्याक्रेमामा झुन्डाएर राख्यो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ। यो सिसाको बोलमा थोरै सकुलेन्ट सोइल चलाएर बुरुस्टेललाई हामीले यसरी के अरे बुरुस्टेल सकुलेन्ट टेरेरियम पनि बनाउन सक्दो रहेछ। मेरो एकदमै एकदमै पुरानो बुरुस्टेल चाहिँ यहाँ छ। यो सबभन्दा पहिला, यो त भइसक्यो होला 7 वर्ष भयो होला यो वर्ष त। यो टेरेरियम सिसाको बोलमा रोपेको, यो सबभन्दा पुरानो, सबभन्दा पहिला रोपेको मैले यो है सिसाको बोलमा, अहिलेसम्म एकदम राम्रो भइरहेको छ। अलिकति बढी घामले पोलेछ, यसलाई अलिक भित्र राख्नुपर्ने छ है। मेरो बाहिरको गार्डन चाहिँ यस्तो छ है। मेरो यो गार्डन भयो होइन। अब क्लोजअपमा जाऊँ, एउटा एउटा गरेर देखाउँछु मैले होइन। यसरी सेट गरेको छु मैले। लामो गार्डन छ, यता चाहिँ खाली छ, अनि यता कुनामा चाहिँ मैले मजाले फुलहरू रोपेर सेट गरेको छु होइन। यसरी गार्डनतिर जाने गेट जस्तो बनाएको छु मैले। यो दुइटा प्लान्टरहरूमा फुल रोपेर यता पनि छ। मैले स्विट पी रोपेको भिडियो गर्छु भन्दा भन्दा ढिलो भइसक्यो। यो स्विट पीहरू सबै सुकेर झर्न लागिसक्यो होइन त, कति राम्रोसँग फुलेछ। अनि यहाँ कति धेरै बिउ पनि लागेछ। अब मैले यो दुइटा, यो र यो यतापट्टिकोलाई 5 पाउन्ड हालेको थिएँ। अब नेक्स्ट इयर चाहिँ अब मैले यहीँबाट उमार्छु नि त होइन, बिउ हुन्छ नि त, त्यही भएर अब नेक्स्ट इयर चाहिँ अब पैसा लाग्दैन यो किन्दाखेरि के। स्विट पी यस्तो मिठो बास्ना आएको थियो यो फुल। यहाँ यसरी उता क्रस भएर जाँदा त हरर हरर बास्ना आयो कि, मिक्स कलर परेको रहेछ, डार्क रेड, पर्पल अनि वाइट अनि पिङ्क, कस्तो राम्रोसँग मिक्स कलर, यस्तो मिठो बास्ना आयो। नेक्स्ट इयर चाहिँ अब धेरै हुन्छ, किनभने मैले बिउ रोप्छु नि त, राख्छु नि त। हेर्नु न, यो नेपालबाट ल्याएको यो सानो गार्डनमा सजाउने माटोले बनेको है, यस्तो ठुल्ठुलो हुँदो रहेछ। अनि यसले चाहिँ उताको र यताको पार्टिसन गर्ने काम गर्छ कि, उताबाट यता नदेख्ने त्यस्तो काम गर्दो रहेछ यसले कि है। सुरुमा चाहिँ ल्याएर मैले यत्तिकै यहाँ रोपिदिएको, तर चाहिँ अलिकति छेक्ने बार जस्तोले काम गर्दो रहेछ यसले है। विन्टरको बेलामा सबै पात झर्छ, मरे जस्तै हुन्छ, फेरि समरमा चाहिँ आउँछ। यो अक्सालिस चाहिँ एकदम राम्रो रहेछ, हरियो अनि यो टुप्पो टुप्पोमा चाहिँ पिङ्क, लाइट पिङ्क, कस्तो राम्रो के।
यो गार्डनलाई चाहिँ एकदमै खुलाउने काम गर्दो रहेछ कि यो अक्सालिसले चाहिँ, not अक्सालिस, स्यालिक्स, सरी मैले अक्सालिस भनेको क्या अघिदेखि, स्यालिक्स है। यो प्लान्टको नाम फ्लेमिङ्गो अनि स्यालिक्स पनि भन्छ। यसको चाहिँ डन्डा यस्तो, पहिला चाहिँ ल्याउँदा यस्तो लुरे सानो थियो, अझ यत्रो मोटो भयो। यो चाहिँ यो खुट्टा अर्कै, यो माथि चाहिँ यो स्यालिक्स प्लान्टलाई जोडेर यसरी उनीहरूले बनाएको हो कि। अनि समरको बेलामा मैले पानी फर्टिलाइजर चाहिँ दिइरहन्छु, अनि त्यही भएर एकदम राम्रो भएको छ हेर्नुहोस् त। अनि यता छ हाइड्रेन्जिया। यो हाइड्रेन्जिया फुल एकचोटि ल्याएर रोपेपछि हरेक वर्ष बढेको बढे बढेको बढे, फुल पनि धेरै बढेको बढे हुँदो रहेछ। तर यसलाई चाहिँ घाम आउने ठाउँमा अनि अलिक ठुलो स्पेस राखेर रोप्नु पर्दो रहेछ, किनभने यो चाहिँ ठुलो हुँदो रहेछ क्या। मैले ल्याउँदाखेरि यो एउटा मात्रै डन्डा ल्याएर रोपेको थियो, यसरी मल्टिप्लाई भएर यत्रो ठुलो हुन्छ भने मैले चिताएकै थिएन। कलर चाहिँ खासमा एउटा मात्रै प्लान्ट हो होइन, कति धेरै कलर छ कि। अब सुरुमा निस्किने बेलामा पर्पल हुन्छ होइन, अनि त्यसपछि यो पर्पलबाट यो पिङ्क पिङ्क हुन्छ होइन, अनि यो पिङ्क पिङ्कबाट फेरि अलिकति अलिक बढी पिङ्क हुन्छ यस्तो होइन। अनि त्यसपछि त्यो पिङ्कबाट सकेपछि फेरि यस्तो सेतो सेतो कलर हुन्छ, अनि योबाट पनि सकेपछि चाहिँ यस्तो ब्राउन हुन्छ कि, यो ब्राउन हुन्छ। अनि यो चाहिँ समरभरि गार्डन कुरेर बस्छ कि। यो फुल त मलाई एकदम बेस्ट लाग्यो, बास्ना चाहिँ छैन होइन, एउटा एउटा स्टेममा एउटा मात्रै फुल आउँछ, तर झप्पै फुल्ने, फुलेर चाहिँ झर्दैन, यत्तिकै बस्छ। यो विन्टरमा नसुकेसम्म यतिकै बस्छ। गार्डन चाहिँ यस्तो मजाले बस्छ, ए कुर्छ यो फुलले। मलाई चाहिँ यो हाइड्रेन्जिया भन्छ यसलाई। यो फुल चाहिँ असाध्यै मन पऱ्यो। कोपिला चाहिँ यस्तो हुन्छ, अलि ठुलोमा यस्तो हुन्छ, अनि त्यसपछि यस्तो हुन्छ। यो फुल रोप्नलाई चाहिँ अलि ठुलो स्पेस चाहिन्छ, जरामा मल प्रशस्त हाल्नुपर्छ, पानी दिनुपर्छ समरको बेलामा, यस्तो राम्रो। यो चाहिँ मेरो पियोनिज हो, पियोनिज फुलेर सक्यो। मैले पियोनिजको भिडियो बनाएको थिएँ टिकटकमा, कस्तो भाइरल भएको थियो। ल यो हो पियोनिज, फुलिसक्यो, तर मैले बोट काटेको छैन। अब यो पातहरू सबै कुहिएर गएपछि बल्ल बल्ल मार्नुपर्ने हुन्छ, किन अहिले काटिदियो भने तलको बिउ चाहिँ मेच्योर हुन दिनु पऱ्यो नि त, अहिले काट्नु हुँदैन। अनि अर्को वर्षको लागि फेरि बिउ एकदम स्ट्रङ गर्नुको लागि यो स्टिल राखिराख्नुपर्छ क्या। अब यो भयो होइन। अनि त्यसपछि मेरो गार्डन यस्तो छ। अनि यतातिर यसरी आयो, अनि यतातिर चाहिँ मेरो ह्यामक छ। यहाँनिर तपाईँहरूलाई मैले एउटा सरप्राइज देखाउँछु है। ह्यामक छ अनि एउटा टेबल छ, अनि टेबलको माथि चाहिँ यो फुल छ। यो फुल चाहिँ विन्टरको बेलामा सबै सुक्छ, समरको बेलामा यस्तो राम्रोसँग आउँछ। मलाई चाहिँ त्यही मनपर्छ कि एकचोटि रोपेपछि फेरि मर्ने फेरि आउने, त्यही मनपर्छ कि। घरिघरि रोप्नलाई टाइम पनि हुँदैन, पैसा नै हुनु पऱ्यो किनेर ल्याउनलाई। त्यो भएर एकचोटि रोपेपछि विन्टरमा मर्ने समरमा फुल्ने खालके फुल नै मनपर्छ कि मलाई होइन। अनि यहाँनिर मैले उस रोपेको छु यो जिरेनियम, यस्तो मिठो बास्ना आउँछ यो जिरेनियम, पिङ्क अनि रेड छ। यहाँ डालिया फुल पनि फुलिदिइराखेको छ, मलाई कस्तो मनपर्छ है। अनि यहाँ यो चाहिँ सफ्रेनिया फुल हो, पर्पल अनि व्हाइटको परेर रहेछ, कस्तो मिठो बास्ना आउँछ। यो ह्यामकमा चिया लिएर बस्नुपर्छ बेलुका बेलुका, यसको बास्नाले म त मक्खै हुन्छु, ढल्छु। अनि यो चाहिँ मेरो अङ्गुर हो है, टिकटक पेजमा मेरो हालेको छु, सबैले मन पराउँछ। अनि हेर्नुहोस् त यहाँ तल यहाँ ह्यामकमा बस्ने चिया लिएर, अनि यहाँ माथि अङ्गुर हेर्ने, हेर्नुहोस् त मेरो अङ्गुर। यो अङ्गुरको बोट 4 वर्ष पुरा भएर 5मा लागेको छ, अहिले मेच्योर भएर यो चाहिँ फर्स्ट इयर हो यति धेरै अङ्गुर फलेको। लास्ट इयर चाहिँ जम्मा 6वटा मात्र बन्चेस फलेको थियो, यसपालि त एकदमै ठुलो भयो। अङ्गुर धेरै फल्नुको लागि एकदम मेच्योर पनि हुनुपर्दो रहेछ। अनि हामीले विन्टरको बेलामा अङ्गुर फलिसकेपछि यो प्रुनिङ पनि गर्नुपर्दो रहेछ है। प्रुन गरेर बोट जति सक्दो सानो राख्यो उति यस्तो हाँगाहरू पलाउने अनि बढी फल लाग्ने रहेछ भन्ने कुरा मैले यो अङ्गुरकोबाट थाहा पाएको छु है। हेर्नु न यस्तो राम्रो यो अङ्गुरको बोट यसरी राखेपछि त्यो माथि ह्यामकमा राख्ने कपडा पनि घरिघरि किन्नु नि परेन। अब विन्टरमा त अब सबै पातहरू झरेर सापासुपु सबै उस भेन्सहरू मात्र हुन्छ होइन ग्रेप्सको, अनि भाइन्स हो, not veins, vine, grape भाइन्सहरू मात्र हुन्छ। अनि समरमा फेरि पलाएर आउँछ होइन। अनि त्यो ह्यामकमाथि राख्ने कपडा पनि किन्नु परेन क्या घरिघरि है, त्यो पनि सेभ गरेर यो ह्यामकमाथि राख्छ। अनि फेरि यो ह्यामक चाहिँ फलामको हो नि त, यो फलामको मेरो छोरी 7-8 वर्षको हुँदाखेरि ल्याएको यो ह्यामक, अहिले ऊ चाहिँ 19 वर्ष भयो, यो ह्यामक जस्ताको तस्तै छ, एकदमै बलियो ह्यामक रहेछ है। यो खालके किन्नुपर्छ हजुरले किन्नुभयो भने। अङ्गुरको बोट चाहिँ यस्तो छ है, यो वाला हो अङ्गुर, यो अङ्गुर नाम चाहिँ यो हो।
अनि कहिले खाने, कसरी रोप्ने, कहिले प्रुन गर्ने जम्मै यहाँ पछाडि भन्छ। उल्टो भयो यसरी है। हेर्नुहोस् त अङ्गुर फलेको, लट्टरम्मै फलेछ यस्तो राम्रो। यो अङ्गुर चाहिँ हार्भेस्टिङ गर्ने टाइम चाहिँ सेप्टेम्बर हो है। सेप्टेम्बरभन्दा पहिला खायो भने चाहिँ अमिलो अमिलो हुन्छ। सेप्टेम्बरमा चाहिँ यसको हार्भेस्टिङ टाइम हो। यस्तो गुलियो हुन्छ, मिठो हुन्छ। मैले यहाँ सानो सहजन राखेको छु। So yeah, this is my सानो ह्यामक कर्नर, चिया खाएर बस्ने ठाउँ। अनि यहाँ चाहिँ फुल, यहाँ पतेना छ, यति राम्रो। ल ह्यामकको छेउमै पतेना छ, हेर्नु त। अनि मेरो यो सागबारी अहिले चाहिँ साग टिपेर खाइसक्यो, अहिले हल्का मात्रै छ। अनि मेरो यो स्ट्रबेरी पनि फल्दैछ होइन, यस्तो राम्रोसँग आएको छ। अनि तपाईँहरूलाई म देखाउँछु है मेरो इस्कुस। हेर्नुहोस् त मेरो इस्कुस। इस्कुस पहिला मैले इस्कुस फलाउन खोजेको, म सक्सेसफुल भएन। यसपालि यो मेरो सेकेन्ड एटेम्प्ट हो होइन, फल्ला जस्तो छ। एउटा हरियो खालके, एउटा सेतो खालके इस्कुस छ यहाँ दुइटा। यसको चाहिँ ग्रोइङ पोइन्ट्स चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ है। मेरो चाहिँ यो, मैले चाहिँ यो राखेको छु नेट, किनभने यो काठको बारमा चाहिँ नटाँसेला भनेर नेट राखेको छु किनेर ल्याएर। अनि यो इस्कुसलाई चाहिँ यसरी लगेर उता यता बारतिर लगेर फलाउने मेरो प्लान हो है। यस्तो यस्तो गर्छु, खालि माथि माथि मात्रै जान खोज्छ कि यो है। अनि यहाँ चाहिँ गोलभेडा छ है, गोलभेडा नि पाक्नु लागेको छ। अनि यो सानो सानो फुलहरू हेर्नु न कस्तो राम्रो, सानो सानो यो बल्ब्सहरूबाट उमार्ने फुल हो, कति राम्रो। अनि यहाँ पनि सानो सानो मेरो के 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 राखेको छु। अन्डाको सेल मलाई एकदमै मनपर्छ, यो क्रस गर्ने अनि त्यसपछि प्लान्टरमा हालिदिने हो क्या, डस्टबिनमा फाल्नुभन्दा त्यस्तो गर्नु बेस्ट। सफ्रेनिया फुल यहाँ पनि छ। यहाँ चाहिँ पिङ्क, पर्पल, वाइट मिक्स भएको है। गोलभेडा पनि फल्दैछ यहाँ मेरो। अनि यहाँनिर चाहिँ सानो फेरि एउटा फुल मात्रै रोपेको सानो एउटा टुक्रा छ होइन। यहाँनिर मैले यो चाहिँ स्काई स्क्रेपर लिली हो, कस्तो मिठो बास्ना आउँछ। यो स्काई स्क्रेपर लिली चाहिँ फर्स्ट इयर हो यो है। एभ्री इयर यो चाहिँ ठुलो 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 भएर मभन्दा अग्लो हुन्छ अरे यो है स्काई स्क्रेपर। यो चाहिँ फर्स्ट इयर भएको भएर त्यति अग्लो भएको छैन, जति बुढो भयो उति बढ्छ अरे। अनि यो फुल पनि रोपेको छु मैले। अनि यहाँ अरू अरू फुलहरू पनि छ भित्रभित्र, टन्नै मिक्स मिक्स छ, मिक्स एन्ड म्याच यसरी है। अनि यो पनि अर्को फुल आउनु। अब म तपाईँहरूलाई मेरो गोलभेडा देखाउँछु है। गोलभेडा चाहिँ यहाँ छ। यो चाहिँ कस्तो खाले गोलभेडा भने छाक्रा नचाहिने, यो तल तलै यसरी फल्ने खालके गोलभेडा हो है। हेर्नुहोस् न, कुनै गोलभेडालाई चाहिँ छाक्रा चाहिन्छ होइन, जति अग्लो हुँदै गयो उति छाक्रा चाहिन्छ, यसलाई चाहिँ नचाहिने। यो चाहिँ तल तलै यसरी फल्ने खालके गोलभेडा हो। फल्नु पनि अचम्मै राम्रोसँग फलेछ, थुप्रै फलेछ है, हेर्नलाई रमाइलो। अब यति फलेर खान त के पुग्छ र, अब फर्टिलाइजर दिनु पऱ्यो, पानी दिनु पऱ्यो, स्याहार्नु पऱ्यो। अब यो किन्नुभन्दा त बरु पसलमा किनेरै खानु जित्छ, तर गार्डनमा हेर्नुलाई चाहिँ रमाइलो हुने कि। अनि यता चाहिँ आलु यतिकै खाली ठाउँ छ, के नराख्ने खाली भनेर मैले आलु रोपेको है। यो चाहिँ आलु। ल यति हो मेरो गार्डनको है। अनि मेरो गार्डन चाहिँ यस्तो छ होइन। यो चाहिँ छिमेकीको फेन्स हो, केही भयो भने छिमेकीले स्याहार्नु पर्ने हुन्छ, तर अब यतापट्टि आएको त मैले नै गर्छु। अनि यो लुगाहरू सुकाएको छु। अनि यता भयो यो फेन्स बिग्रियो भने चाहिँ हामीले बनाउनुपर्छ, युकेमा चाहिँ त्यस्तो हुन्छ चलन होइन। ल यही हो मेरो सानो एउटा गार्डन प्लान्ट अनि इन्डोर प्लान्टको अपडेट है त। हजुरहरूलाई मेरो इन्डोर अनि आउटडोर प्लान्टहरूको अपडेट गराएँ होइन। यो वर्ष चाहिँ मैले निकै कोसिस मेहनत गरेर इन्डोरमा पनि आउटडोरमा पनि प्लान्टहरूलाई राम्रोसँग मेन्टेन गर्न राखेर अलिकति बढी टाइम दिएर होइन कस्तो राम्रो बनाएर राखेको तपाईँले भिडियो हेरि नै हाल्नुभयो। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब अर्को भिडियो कतिखेर आउँछ मलाई थाहा छैन होइन, तर मैले चाहिँ छिटो छिटो बनाउने कोसिस गर्छु। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि फलो सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। आजलाई यति नै त, नमस्ते, बाई।